मैले जिन्दगीमा पनि सोचेको थिएन घरमा बनाएको पिरो चाउचाउ र दाइहरूसँग मिलेर जङ्गलमा गएर बनाएर खाएको चाउचाउको टेस्ट यति धेरै डिफ्रेन्ट हुन्छ। All right guys, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म बिहान बिहान उठेँ अनि रेडी भएर दाइको घर गएँ अनि दाइहरू पनि रेडी हुनु भएको रहेछ। त्यसपछि हामी गयौँ डान्स क्लास। आज हाम्रो जुम्बा क्लासको एउटा आन्टीको एनिभर्सरी रहेछ, त्यही भएर आन्टीले सबैजनालाई बिहान बिहान पार्टी दिनु भइरहेको छ। ठ्याक्क मैले नि बिहान बिहान केही खाएको थिएन, मलाई एकदमै भोक लागिरहेको थियो, त्यही भएर मैले सबै खानाहरू एक मिनटमै भ्याइदिएँ। जुम्बा क्लास भ्याइसकेपछि हामी त्यहाँबाट निस्क्यौँ, त्यसपछि लाग्यौँ भण्डारातिर। दाइलाई चाहिँ बेलुका खानाको लागि तरकारी चाहिएको थियो, त्यही भएर मन्डीबाट तरकारीहरू किनेर घरतिर लाग्नु भयो। होटेलमा पुग्न पाएन, आन्टीले दुध लिएर आइज भन्नुभयो नि त, त्यही भएर म चाहिँ दुध लिन गएँ दोकानतिर। मलाई एक्लैलाई आउन झ्याउला थियो, त्यही भएर मैले दाइहरूलाई पनि लिएर आएँ। हामी दुध लिएर होटेल पुगेको, ठ्याक्क आन्टीले चिया बनाउँदै हुनुहुँदो रहेछ। त्यसपछि हामी सबैजनाले खान थाल्यौँ एक एक कप चिया। चियासँग चाहिँ हामीले केही खाएनौँ, किनभने अघि नै तरकारी र अन्डा खाएको थियो नि त। अब खाएपछि काम त गर्नै परिहाल्यो, त्यही भएर हामी सबैले लसुन र अदुवाको बोक्रा निकाल्न थाल्यौँ। त्यसपछि होटेलमा टमाटर सकेको रहेछ, त्यही भएर म गएँ टमाटर लिनलाई। म जस्तो राम्रो राम्रो टमाटर छान्ने मान्छेहरू त कोही पनि छैन होला, त्यही भएर त आन्टीले मलाई पठाउनुहुन्छ नि जहिले। अनि लाग्यौँ होटेलतिर। होटेल जाने बित्तिकै मैले भर्न थालेँ पानी। त्यसपछि हामी सबै आयौँ अजय दाईको घरमा। घर जाने बित्तिकै दाईले खाना बनाएर राख्नु भएको रहेछ अनि हामीले खाना खान थाल्यौँ। दाईको हातले बनाएको खानाको टेस्ट त एकदमै बब्बाल हुन्छ। अजय दाई र मैले एक महिना अगाडि नै जङ्गलमा मिलेर चाउचाउ बनाएर खाने भनेर सोचेको थिएँ, अनि मौका मिलिरहेको थिएन। आज चाहिँ ठ्याक्कै अजय दाईको साथीहरू आउनुभयो अनि ठ्याक्कै यही बेला जाम चाउचाउ बनाएर खाम भन्नुभयो दाईले। अनि त्यसपछि हामीले करेन्ट चाउचाउ र चाहिने सामानहरू लिएर गयौँ जङ्गलतिर। जङ्गल गएर दाउरा खोजेर आगो बालेर हामीले चाउचाउ पकाउन थाल्यौँ। अनि चाउचाउ बोइल भइसकेपछि त्यसमा मरमसलाहरू हाल्न थाल्यौँ अनि सबैजना मिलेर बसेर खायौँ। घरमा बनाएको चाउचाउ भन्दा नि जङ्गलमा रमाइलो गर्दै दाईहरूसँग बनाएको चाउचाउ खाना चाहिँ एकदमै मिठो हुँदो रहेछ। अब दाईको साथीहरू आज आउनु भएको, अब कहिले भेट्ने हो थाहा छैन, त्यही भएर दिउँसो मात्र रमाइलो गरेर त भएन, बेलुका नि गर्न पर्यो नि त। त्यसैले दाईले चाहिँ घरमा मासु लिएर आउनु भएको थियो पोलेर खानलाई, अनि हामीले मासु पोलेर नि खायौँ। अनि बफ खाजा सेट पनि खाना लाएको त घोप्टिरहेको। यसको फुल भ्लग हेर्नलाई चाहिँ युट्युबमा जानु होला। नेम चाहिँ स्यान्डी भ्लग छ, त्यो हान्दा नि आएन भने स्यान्डी डान्सर हान्नु होला। यस्तो चाहिँ किनभने मैले चाहिँ अहिले युट्युब च्यानलको नेम चेन्ज गरेको थिएँ। कुनै कुनै बेला स्यान्डी भ्लग्स हान्दा आउँदैन, स्यान्डी डान्सरै हान्न पर्छ नि त। भाउजूले बफ खाजा सेट बनाउनु भएको थियो, एकदमै मिठो भइरहेको थियो कि गाइज, मलाई मिठो भएर त्यो पोखेको नि खाइदिउँ खाइदिउँ जस्तो भइरहेको थियो, तर मैले खाएन किनभने फोहोरी होइन नि। आजको दिन चाहिँ एकदमै रमाइलो तालले बित्यो। I hope तपाईँहरूलाई यो भिडियो हेरेर त्यस्तै रमाइलो लाग्यो होला। मजा आयो भने लाइक सेयर फलो हानिदिनु होला। अनि आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु अर्को मिनी भ्लगमा।